कतिचोटि नि परिस्थितिहरू सामना गरेर जानै पर्छ। ध्रुव सत्य हो। परिस्थितिलाई हामी ढाँट्न सक्दैनौँ, छल्न सक्दैनौँ, स्किप गर्न सक्दैनौँ। तर स्किप नगर्दै गर्दा त्यो परिस्थितिको बिचमा भएर जाँदै गर्दा प्रभु कहिले पनि साइलेन्ट बस्नुहुन्न, चुप बस्नुहुन्न, प्रभुले काम गरिरहनु भएको हुन्छ। अब्राहमले इसहाकलाई बलिको लागि लिएर जाँदै थियो, परमेश्वरले आफ्नो काम गर्दै हुनुहुन्थ्यो। झाडीमा थुमालाई जुटाउनु भएको थियो परमेश्वरले। हेर्नुहोस् है त, हामीहरूलाई कतिचोटि चाहिँ यस्तो लाग्छ क्या, मैले भोग्दै गर्दा चाहिँ नि प्रभुले मैले चाहिँ भोग्नै नपरोस्, प्रभु आफूले गरोस् भनेर हामी सोच्छौँ होइन। कतिचोटि हामी भन्छौँ प्रभु किन मान्छे जातिले नि अलिअलि फाटोफुट्टो ढुङ्गाको बाटो, खस्रो बाटो, साँगुरो बाटो हिँड्नुपर्छ भने नि त्यो हिँड्नु परेन भने नि मान्छे प्रभुलाई नै पुकार्दैन क्या। कतिचोटि कोभिड आओस् त चर्च नजानेहरू पनि चर्च जानुपर्छ, प्रार्थना गर्नु सुरु भयो। हेर्नु है, अब भुइँचालो गयोस्, नराम्रो केही जीवनमा हुन आँट्यो पनि प्रभु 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 पश्चाताप गरेँ, मलाई माफ गर्नुहोस्, मलाई क्षमा दिनुहोस् प्रभु, म पापी भन्न थालिहाल्छ होइन। हेर्नुहोस् है त, दुःखले पनि कतिचोटि नि हामी मान्छेलाई चाहिँ प्रभुतिर खिच्दो रहेछ है प्रिय। फेरि यो भनेको होइन दुःख चाहिँ प्रभुबाट हो भनेको छुइनँ। यो संसारमा छौँ, यो संसार चाहिँ फलन समय छ। अहिले यो पतन भएको समयमा हामी बाँचिरहेको छौँ। हामीहरूले फेर्दै गरेको हावाहरू पनि नि स्वस्थ हावा छैन, दूषित छ। किन दूषित छ भन्नुहोस् त? यो हावा किन छ होला? फ्याक्ट्रीहरू विभिन्न बनाएको छ होइन, विभिन्न फ्याक्ट्रीको धुवाँ धुलो। आजभन्दा 100 वर्ष अगाडि फ्याक्ट्री थिएन होला। यो समय नै पतन हुँदै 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 गएर हामी फलन समयमा छौँ प्रिय। अनि यहाँनिर तपाईँलाई म बताउन चाहन्छु, दिनहरू त नि झन् हेरो झन् हेरो। हिजो खाएको सुँगुर त राम्रोसँग भुइँमा घसेरेको हुन्थ्यो होला। मैले हिजो कि अघि एउटा भिडियो हेरेर अहिलेको सुँगुरलाई त जन्मेकोदेखि सुई लगाइदिएर के गरेर होइन, उसले हेल्दी होइन अनहेल्दी कुरो नै खाएर ऊ 2 महिना 4 महिना 6 महिनामा बढेको हुन्छ नि। हामीहरूले त्यही खानालाई लिएर आउँछौँ, समय खराब छ। त्यही सुँगुर हो हेल्दी हुर्केको, हुर्किनु त गोठमै हुर्केको, त्यो के भन्छ खोरमै हुर्केको होला, तर त्यो सुँगुरको हुर्किने समय बढ्ने समय भने जस्तो राम्रो पनि छैन। अनि हामीले खाएको कुरो एप्पल के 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 फलफुल हेल्दी हामी ठान्छौँ, तर त्यो फलफुलहरू पनि हेल्दीको रूपमा मैले महसुस गरेको छुइनँ। किन भन्दा बाइबलले नै भन्छ, तर बुझिराख कि आखिरी दिनहरू त झन् डरलाग्दो समय आउनेछ, झन् डेन्जरस केयरलेस टाइम आउनेछ। अस्ति भर्खरै यो हर्सी पार्कमा नानीको देहान्त भयो, मैले न्युज सुनिरहेको थिएँ। यदि त्यो हर्सीको त्यहाँको मान्छेहरूले केयरलेस नगरेको भए, छिटो गरेको भए सायदै त्यो नानी बाँच्न पनि सक्थ्यो भनेर मैले सुनिरहेको थिएँ प्रिय। अब दिनहरू नि तपाईँ हस्पिटल जाँदा पनि नि तपाईँले त्यो केयरलेसपनहरू महसुस गरेको तपाईँ थाहा पाउनुहुन्छ। बिरामी भएर गएर जानुभयो, बिहान 8, बेलुका 8 बजी गएको, भोलिपल्ट 8 बजी मात्रै भित्र होइन, हस्पिटलको बेडमा होइन, बाहिरी कुर्सीमा प्याक्ल्याक्क लडाएर त्यहाँदेखि घर फर्काइदिन्छ। दिनहरू नि हिजो त हस्पिटल पुगेकोलाई ठेलेर लान्थ्यो, के खाने भनेर तपाईँलाई सोध्थ्यो, हरेक कुरो गर्थ्यो, टाइम टाइममा आएर हेर्थ्यो। यस्तो दिनहरू छ। हस्पिटल गएको हो कि तपाईँ त्यहाँ के रुङ्नु गएको होइन? समयहरू हस्पिटल जस्तो ठाउँहरूमा पनि नि राम्रो प्रपर समय भन्ने आएको म देख्दिनँ अहिलेको दिनहरूमा। विचार गर्नुहोस्, भोलिको दिन चाहिँ कस्तो चाहिँ दिनहरू हाम्रो बिचमा हुन्छ होला, भोलिको दिन कस्तो चाहिँ दिन भएर हामी जान्छौँ होला। तपाईँ र मैले याद गर्नुपर्ने कुरो, हामीले बुझ्नुपर्ने कुरो चाहिँ नि, but understand this, that in the last days dangerous time. चर्चले हामी डेन्जरस टाइम फेस गर्छौँ, डेन्जरस टाइममा हामी जान्छौँ भन्ने कुरो हामी कहिले पनि प्रचार गर्दैनौँ।
चर्चले पश्चाताप गर्न प्रभुमा फर्कनुपर्छ भनेर हामी कहिले पनि पश्चाताप गर्न कतिचोटि प्रचार गर्न खोज्दैनौँ। र आज म तपाईँलाई के कुरा एड्रेस गर्न चाहन्छु भने, तपाईँ र मैले एक दिन डेन्जर समयहरू पनि फेस गर्छौँ, ट्रबलहरू पनि फेस गर्छौँ, डिफिकल्टीहरू पनि फेस गर्छौँ। अनि यहाँ एम्प्लिफाई बाइबलले भनेको सारा मलाई मनपर्छ, हार्ड टु बियर। कतिचोटि हामीले नि भोग्नै नसक्ने परिस्थितिको बाटो भएर पनि जान्छौँ होला, तर यति मात्रै होइन है, यो त प्रब्लमदेखि सुरु गरेको हो। अब हामी बिस्तारै सोलुसनमा पनि जानेछौँ। एफिसीको पुस्तक 5:16 यसरी भन्छ, समयको पुरा सदुपयोग गर। अगाडि चाहिँ हामीले पायौँ दिनहरू डरलाग्दो छ, खराब छ। अब त खराब दिनभित्रै तपाईँ र म पनि खराबीमा जिउने होइन, पापमा जिउने होइन, भ्रष्टाचारमा जिउने होइन, व्यभिचारको कुराहरूमा जिउने होइन, कुसङ्गतमा जिउने होइन। दिन खराब छ भन्दैमा चाहिँ हामीले आखिरी दिन डरलाग्दो छ भन्दैमा लाथा लिङ्ग जिउने समय होइन। त्यो डरलाग्दो समयमा पनि, खतरा परिस्थितिको बिचमा पनि बाइबलले भन्छ समयको के गर्नु पर्यो भने हामीले पुरा सदुपयोग गर्नु पर्यो। आज त हामीहरूलाई नि हामीले समयको पुरा सदुपयोग गरिरहेको हुँदैनौँ। टिभीमा बसेको छ होइन, टिभीमा बसेर आफूलाई मन परेको कुरा मात्र हामी हेरिरहेको हुन्छौँ, अथवा इभन हाम्रै फोनहरूमा पनि हामीले हामीलाई मन परेको कुरो मात्र हेरिरहेको हुन्छौँ। गुड न्युज सुन्नुभन्दा पनि धेरै ब्याड न्युजहरू सुनिरहेको हुन्छौँ, लडाइँ र झगडा सुनिरहेको हुन्छौँ। प्रभुले सबै कुरो जुटाउनुहुन्न जबसम्म तपाईँले काम गर्न सुरु गर्नुहुन्न। फेरि पनि तपाईँलाई बताउन चाहन्छु, प्रभुले सबै कुरो जुटाउनुहुन्न जबसम्म तपाईँले काम गर्नुहुन्न। आब्रामले इसहाक लिएर नगएको भए आब्रामले थुमा जुटेको कहिले पनि पाउँथेन प्रिय। आज विश्वासी जीवनमा पनि प्रभुले सबै कुरो गर्नुहुन्न। हेर्नुहोस् है त, प्रभुले सबै कुरो गर्नुहुन्न। जब हामी गर्छौँ तब प्रभुले हामीलाई गर्न सहायता गर्नुहुन्छ। बुझ्नुभयो कि नै? जब हामीले गर्न सुरु गर्छौँ प्रभुले हामीलाई के गर्नुहुन्छ? सहायता गर्न सुरु गर्नुहुन्छ। बाइबल यसरी भन्छ, समयको चाहिँ पुरा सदुपयोग गर्नु पर्यो, किनकि दिन चाहिँ कस्तो छ अरे? खराब छ। अघि मैले भने हामी बाँचेको यो फलन वर्ल्डमा छौँ, हामी गिरिएको संसारमा राजनीतिक पनि भ्रष्ट भएको देख्छौँ हामी। मैले हिजो एउटा साथीले मलाई कम्पनीमा भन्दै हुनुहुन्थ्यो, पास्टर बाबु तपाईँलाई थाहा छ अमेरिकामा पनि राम्रो पोजिसनमा पुग्नुको लागि खैरेहरूले पनि कस्तो राजनीति गर्दो रहेछ, किन भनेर मैले भने, म जब छुट्टी माग्नु जान्छु, भ्याकेसन हाल्छु, भ्याकेसन एप्रुभ हुँदैन भन्छ, एचआरले पनि न्यु खोज अरे उसलाई। अनि तपाईँको काम कस्तो छ भने, मेरो काम दामी थियो, एउटा नोट बोल्टु खसेको राम्रो हालिदिनु पर्छ, म बसेर यसो हेर्ने काम मात्रै थियो मेरो, सजिलो थियो। मैले त्यो कति $27 कि कति $24 भन्नुभयो, मलाई ठ्याक्क थाहा भएन, त्यति चाहिँ उहाँले चेयरमै बसेर खानुहुन्थ्यो अरे। सजिलो काम त्यो डिपार्टमेन्टमा, हेर्नु है। अनि छुट्टी माग्नु गयो, दिँदैन त एचआरले, दिँदैन किन रे भन्दा त पोइन्ट धेरै एब्सेन्टहरू भएपछि निकालेर चाहिँ पछि थाहा भयो कि उसको आफ्नो मान्छेलाई त्यो राम्रो ठाउँमा लाउनुको लागि चाहिँ पुरा राजनीति खेलेको तर आएको थियो अरे। अनि उसले मलाई भनेर त अमेरिकामा पनि गोरोले पनि राजनीति गर्दो रहेछ पास्टर बाबु, किन भनेको त्यो राम्रो ठाउँमा हाल्नुको लागि, उसको आफ्नोलाई हाल्नुको लागि। दिन खराब छ प्रिया, हामी होस पुऱ्याएर विचार गरेर हिँड्न पर्ने हुन्छ। हामी यो दिन खराबमा हामीले होस चाहिँ पुऱ्याएन भने नि गाह्रो हुन्छ। सरल नेपाली बाइबल यसरी भन्छ, पढिदिनुहोस् त सबैले। सरलले के भनेको छ? यो नराम्रो दिनहरूमा तिमीहरूले पाएको सबै मौकाहरूको असल प्रयोग गरौँ। तपाईँ र मैले के पाएको छौँ मौका? जे पनि पाएको छौँ भने नि मौकालाई चाहिँ असल रूपमा प्रयोग गरौँ। तपाईँको जीवनै मौका पाउनुभएको छ। भोलि बिहान तपाईँको ओछ्यानदेखि उठ्नुहुन्छ भने नि एक दिन तपाईँले बाँच्ने मौका पाउनुभएको हो। सदुपयोग गर्नुहोस्।
धन्यवाद दिनुहोस् प्रभुलाई। कम्प्लेन र गनगनमा जिन्दगीलाई हामी नबिताउँ। प्रभुलाई धन्यवाद दिउँ बरु। उहाँको कृपाको लागि धन्यवाद भनौँ, करुणा भलाइको लागि धन्यवाद भनौँ। तपाईँले पाएको मौकाहरूलाई नि असल प्रयोग गर्नुहोस्। के मौका पाउनुभएको छ, त्यो मौकालाई असल रूपमा प्रयोग गर्नु। यदि हामीले पाएको मौकालाई असल प्रयोग गरेनौँ भने जसरी त्यो कुखुराहरू अथवा सिकारहरू जालमा परे झैँ हामी पनि जालमा परिपठाउँदछौँ। बाइबल यसरी भन्छ, दियाबल शैतान कसलाई भेटौँ र खाइहालौँ भने गर्जिने सिंह झैँ खोजी हिँड्छ। शैतान चाहिँ सिंह चाहिँ होइन है फेरि, तर ऊ चाहिँ गर्जिने सिंह झैँ के गर्छ अरे? खोजी हिँड्छ। बुढाबुढीको कहिले झगडा पऱ्यो, टक्क त्यहाँभित्र फाइट लगाउनुको लागि ऊ रेडी भएर बस्छ। परिवारमा मिलिरहेको ठक्क त्यहाँ झगडाको रूपमा शैतान रेडी हुन्छ। रिसा न रिसा नुन चर्को छ, रिसा न रिसा खुर्सानी पिरो छ, रिसा न रिसा यो गर। अनि शैतानले जोक पल्ट्यो, हो नि तँलाई रिस उठाएकै हो न। हेर्नु है, हामीले पाएको मौकाहरू असल रूपमा प्रयोग गरौँ। किन मौका पाउनुभएको छ? चर्चमा मौका पाउनुभएको छ भने असल रूपमा प्रयोग गर्नुहोस्। जागिरमा कुनै ठाउँ मौका पाउनुभएको छ भने असल रूपमा प्रयोग गरौँ। ठगेर म काम गर्छु होइन, काम गरिरहँदा मलाई लाग्छ जति सक्दो ठग्नुभन्दा पनि मेरो रेट मैले पुऱ्याउनु पर्छ। यदि मैले मेरो रेट पुऱ्याएँ भने त मलाई कम्पनीले माया गर्छ नि त। मैले रेट पुऱ्याएन भने त मलाई माया गर्दैन। हेर्नु, मैले पाएको मौकालाई असल रूपमा हामीले प्रयोग गर्न पर्ने हुन्छ। तपाईँ जहाँ जुन मौका पाउनुभएको छ असल रूपमा प्रयोग गर्नुहोस्। समयको पुरा सदुपयोग गर्नुहोस्। प्रार्थना गर्ने समयमा प्रार्थना गर्नुहोस्, काम गर्ने समयमा काम गर्नुहोस्, अरूलाई मद्दत गर्ने समयमा मद्दत गर्नुहोस्, सेवा आउने समयमा सेवा आउनुहोस्। 24 घन्टा काम गर्ने कोही हुनुहुन्छ यहाँ? तपाईँलाई सुतेर निन्द्रा कति घन्टामा पुग्छ होला भन्नुहोस् त? आज बिहान मैले अलार्मै नलाइकन पनि म ओछ्यान 2 बजीखेर पसेँ होला सायदै। मैले फोनलाई झटाइदिएँ, म सुतेँ। बिहान 8 बजी त म उठेँ। भनेपछि लगभग 6 घन्टामा मेरो निन्द्रा पुग्यो। हेर्नुहोस् है त, एउटा मान्छेलाई एटलिस्ट 6 घन्टादेखि 8 घन्टा सुत्दा निन्द्रा पुग्छ। अरू 16 घन्टा बाँकी छ। 16 घन्टामा तपाईँले 10 our सिप पनि भ्याउन सक्नुहुन्छ, 12 our सिप पनि भ्याउन सक्नुहुन्छ ताल पऱ्यो भने, 8 our सिप त झन् दुईवटा भ्याउनुहुन्छ ताल पऱ्यो भने। हेर्नुहोस् है त, समयको हामीले पुरा सदुपयोग गर्नु। यदि हामीले काम गर्छौँ भने कामको सदुपयोग गरौँ, काममा टाइम छुट्याउँ, प्रार्थनामा समय छुट्याउँ, वचन पढ्ने कुरामा समय छुट्याउँ। यस्तो दिन आउँछ है, तपाईँले वचनै पढ्नु नपाउने समय पनि तपाईँलाई आउला, तपाईँले प्रार्थनै गर्नु नपाउने समय आउला। तर 24 घन्टा तपाईँले पाउनु भएको छ भने म तपाईँलाई बिन्ती गर्न चाहन्छु, तपाईँले समयको पुरा सदुपयोग गर्नुहोस् प्रिया। ए अल्छे भएर बस्ने होइन, बोधो भएर बस्ने होइन, बोरिङ जिन्दगी जिउने होइन। बाइबलले अल्छेलाई भन्छ, कमिलाकहाँ गएर सिक, त्यसको कोही मालिक कोही पनि हुँदैन, तर पनि तिनीहरूले नि मेहनत गर्न कहिले पनि छोड्दैन भनेर भन्छ। तपाईँले जस्तो समय पाउनुभएको छ त्यो समयको पुरा सदुपयोग गर्नुहोस्। यूहन्नाको पुस्तक 16:33 यसरी भन्छ, मैले तिमीहरूलाई यो कुरो यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्। हाम्रो शान्ति चाहिँ कोमा हुन्छ रे? येशूमा भन्नुहोस् न। येशूले भन्नुभयो, मैले तिमीहरूलाई यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्। सबैले भन्नुहोस् शान्ति। हामीले येशूबाट चाहिँ शान्तिलाई प्राप्त गर्दछौँ। हेर्नुहोस् है त, अब येशूबाट हामीले आनन्दलाई प्राप्त गर्दछौँ, येशूबाट हामीले धैर्यतालाई प्राप्त गर्दछौँ। तर यो संसारमा त धैर्य भन्ने कुरो त छँदै छैन त।
लाइनमा एकछिन बस्नु पऱ्यो भने टुप्पीदेखि धुवा आउनु खोज्छ, यसो गर्छु, के चाहिँ भयो, किन चाहिँ चलेन, के चाहिँ भएर। हेर्नुहोस् है त, यीशुबाट शान्ति आउँछ, तर संसारमा शान्ति भन्ने कुरो हामी पाउँदैनौँ। बाइबलले नै भन्छ, संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई के गरेको छु?